सबैजनालाई फेरि पनि नमस्कार छ। एनएमटीमा तपाईँहरूलाई स्वागत छ। हामी आज विशेष गरी ट्रेबल क्लेफमा ट्रेबल क्लेफको नोटहरूलाई हामी सिक्नेछौँ आज, अनि जी क्लेफको सिक्नेछौँ। त्यसै गरी हामी पिच भर्सेस पिच क्लासेस भनेको यो दुईटाको डिफ्रेन्स हामी सिक्नेछौँ र हामी अर्को पिच नोटेसन भन्ने हामी सिक्नेछौँ, पिचलाई कसरी नाम दिने। यी तिनवटा कुरालाई चाहिँ आजको हामी लेसनमा सिक्नेछौँ। अगाडिको लेसनमा हामीले तपाईँहरूलाई क्लेफको बारेमा बताएका थियौँ, क्लेफ किन चाहिन्छ र क्लेफले के काम गर्छ र म्युजिकमा किन तिनवटा क्लेफ, यो जी क्लेफ, एफ क्लेफ र सी क्लेफ, यो तिनवटा क्लेफ चाहिँ किन चाहिन्छ, योहरूले कसरी फङ्सनिङ गर्छ त्यो बारेमा हामीले तपाईँहरूलाई अर्को अगाडिको लेसनमा तपाईँहरूलाई हामीले मलाई जहाँसम्म लाग्छ लेसन 6मा हामीले सिकाएको थियौँ। अनि तपाईँहरूले यदि त्यो भिडियोलाई हेर्नुभएको छैन भने चाहिँ आज तपाईँले विशेष गरी त्यो भिडियोलाई हेर्नुहोस्। अनि आज हामी चाहिँ विशेष गरी म्युजिकमा प्रयोग हुने बढी धेरै प्रयोग हुने ट्रेबल क्लेफ र जी क्लेफ, ट्रेबल क्लेफ र बेस क्लेफ, यहाँ रङ भएछ सरी, ट्रेबल क्लेफ र हामी बेस क्लेफको बारेमा चाहिँ हामी सिक्नेछौँ। ओके, म मेटिदिनेछु अनि हामी क्लासलाई स्टार्ट गर्नेछौँ। क्लेफ चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर हामीले तपाईँहरूलाई अगाडि नै क्लासमा नै बताइसकेका छौँ। सो हामी ट्रेबल क्लेफमा चाहिँ नोटहरूको नाम चाहिँ कसरी एसाइन गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। यो हाम्रो स्टाफ रहेको छ र हामीले यदि जी क्लेफलाई चाहिँ सेकेन्ड लाइनमा यसरी युज गर्नुभयो भने चाहिँ, यसरी युज गऱ्यो भने हामी यो क्लेफलाई चाहिँ भन्छौँ ट्रेबल क्लेफ। यो चाहिँ म्युजिकमा सबैभन्दा बढी प्रयोग हुने क्लेफ हो। अब यसमा नोट कसरी, नोटको नामहरू हामी यो क्लेफ युज गर्दाखेरि के के नोट आउँछ भनेर हामी हेर्नेछौँ। तपाईँहरूलाई बनाउन गाह्रो लाग्छ भने म चाहिँ कसरी बनाउँछु भन्दाखेरि सुरुमा यो पार्ट बनाउँछु, अनि त्योपछि म यस्तो गरेर यस्तो घुमाएर अनि यस्तो गरेर माथि लगेर चाहिँ यस्तो गरेर चाहिँ गर्छु म चाहिँ। कसै कसैले अब अर्कै तरिकाले पनि गर्न सक्नुहुन्छ, त म चाहिँ यो घुमाउनुहोस्, माथि लानुहोस्, तल लानुहोस्, यसरी तपाईँले बनाउन सक्नुहुन्छ जी क्लेफलाई। गिटारदेखि लिएर पियानो, त्योपछि फ्लुट, भायोलिन, सारङ्गीहरूमा पनि तपाईँले योलाई युज गर्न सक्नुहुन्छ तपाईँले म्युजिक आफ्नो लेख्नु परेको बेला। अब अघि नै भनिहालेँ, जब यो जी भन्ने जी क्लेफ चाहिँ यो सेकेन्ड लाइनमा युज हुन्छ तब चाहिँ सेकेन्ड लाइन चाहिँ जी हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले हामीले जी भनिराखेको छ। अबको केही समयपछि चाहिँ हामी जी4 भनेर यसरी पिचको नाम हामी पढ्ने बेलामा त्यति बेला चाहिँ म तपाईँहरूलाई बताउनेछु। अब यो लाइन चाहिँ हाम्रो जी हुने भयो, त्योपछि योभन्दा माथि जी पछि हाम्रो ए आउँछ। त्यसै गरी यो स्पेसमा नोट्स कसरी आउँछ भन्दा स्पेसमा आउँछ, अनि त्योपछि चाहिँ माथि गयो भने यसरी लाइनमा आउँछ, त्योपछि स्पेसमा लाइन स्पेस लाइन स्पेस, यसरी अल्टरनेटिभली चाहिँ लाइन स्पेस लाइन स्पेस त्यसरी चाहिँ आउँछ नोटहरू। अनि त्यसै गरी आएपछि नाम पनि त्यसै अनुसार बढ्दै जान्छ। जस्तै यो हाम्रो जी भयो भने अब जी पछि यो चाहिँ हाम्रो ए नोट हुनेछ, यसको नाम चाहिँ ए हो, पिच क्लासेस, अझै राम्रो वर्ड चाहिँ यो पिच क्लासेसको नाम ए, के अरे यो ए हो यो पिचको नाम। त्योपछि ए पछि हाम्रो आउँछ बी, बी पछि हाम्रो सी, सी पछि हाम्रो यो डी, डी पछि हाम्रो यो ई, अझै माथि तपाईँ जानुभयो भने ई पछि चाहिँ एफ। यसरी चाहिँ नोटहरू नाम आउँछ। अनि जीबाट मुनि झऱ्यो भने जीभन्दा मुनि हाम्रो एफ हुन्छ, त्यसै कारणले गर्दा यो लाइनमा छ। अब हामी स्पेसमा जानु पर्यो, यो चाहिँ हाम्रो एफ, अब एफ पछि मुनि गयो भने यो चाहिँ लाइनमा भयो ई, यसरी हुन्छ। अब यो एकदम के के गजाङ मुजुङ तपाईँहरूले देखिरहनु भएको छ। अब हामी एउटा फर्मुला जस्तै एउटा गर्नेछौँ, जुन फर्मुलाले चाहिँ लाइन लाइनमा पर्ने नोटको नाम के हो र स्पेस स्पेसमा पर्ने नोटहरूको नाम तपाईँहरूलाई सजिलो बुझ्नको लागि सजिलो हुने तरिकाले हामी तपाईँहरूलाई लेख्छौँ। लाइनमा चाहिँ के के हुन्छ हेरौँ है। अब नोट्स, यो अहिले बेस क्लेफ हामीले पढाएको छैन, अब ट्रेबल क्लेफको मात्रै पढिराखेको छ। अब नोट्स अन लाइन। लाइनमा चाहिँ के के हुन्छ पाँचवटा लाइनमा स्टाफको यो ट्रिबल क्लेफ युज गर्दाखेरि यो जी हुने भयो, यो मेन हो रेफरेन्स। जी भन्दा माथि जी पछि ए आउँछ, ए पछि बी, यो बी हुने भयो। अनि बी पछि सी आउँछ, सी पछि यो डी, लाइनमा चाहिँ डी पर्ने भयो। अनि यता गएर डी पछि ई, ई पछि एफ, एफ। अब जी भयो, जी भन्दा मुनि एफ, एफ भन्दा मुनि हाम्रो ई। अब लाइनमा के के नोट पऱ्यो हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ई परेको छ, जी परेको छ, थर्ड लाइनमा बी, थर्ड लाइनको नाम बी, अनि डी भयो, डी पछि यो एफ भयो, त्यसरी चाहिँ नाम छ। अब तपाईँहरूलाई गाह्रो हुन्छ, त्यो कारणले गर्दा हामी एउटा फर्मुला न्युमेनिक डिभाइस एउटा ईबाट चाहिँ एभ्री, जीबाट गुड, बीबाट बोय, डीबाट डज, एफबाट fine. Every good boy does fine. यो चाहिँ के हो तपाईँले सम्झिनु भयो भने चाहिँ सजिलो हुन्छ। जस्तै फर्स्ट लाइनमा एभ्रीबाट ई, सेकेन्ड लाइनमा जी गुडबाट जी, अनि थर्ड लाइनमा बीबाट हाम्रो बोय भयो, डी फोर्थ लाइनमा चाहिँ डज, एफबाट फाइन। यसरी तपाईँले every good boy does fine भनेर तपाईँले कन्ठ गर्नुभयो भने अब यहाँ यसरी यो के होला भन्दाखेरि एभ्री गुड बोय डज भनेर तपाईँले डी यसरी कन्ठ गर्न सक्नुहुन्छ। अनि यो के होला भने एभ्री गुड बोय भनेर यसरी तपाईँले कन्ठ गर्न सक्नुहुन्छ। यो चाहिँ ट्रिबल क्लेफ युज गर्दाखेरिको नोटमा पर्ने, लाइनमा पर्ने नोट्सहरूको नाम यसरी चाहिँ जान्छ। अब स्पेसमा चाहिँ झनै सजिलो छ, एकदम सजिलै स्पेसमा चाहिँ। स्पेसमा चाहिँ हाम्रो एफ भयो, जी भन्दा मुनि एफ हुन्छ, यो जी भइहाल्यो लाइन, एफ ए सी ई अनुहार भनेर तपाईँले सम्झिनु भयो हुन्छ यसरी। एफ ए सी ई फेस, अनुहार भनेर तपाईँले सम्झिनु भयो भने चाहिँ तपाईँले एकदम सजिलो हुन्छ। यो चाहिँ स्पेसमा पर्ने नोटहरू, स्पेस स्टाफको स्पेसमा पर्ने के क्लेफ युज गर्दाखेरि, ट्रिबल क्लेफ युज गर्दाखेरि। फेरि तपाईँले यतातिर यस्तो युज गर्नुभयो भने फ्रान्स भायोलिन क्लेफ हुन्छ भनेर हामीले बताएको थियौँ। अनि त्यो गर्दाखेरि सबै नोट नै सिफ्ट हुने कामहरू हुन्छ। हामीलाई चाहिँ बढी युज हुने चाहिँ तिनवटा यो ट्रिबल क्लेफ, त्योपछि बेस क्लेफ र अल्टो क्लेफ हो। अहिले हामीलाई चाहिँ ट्रिबल र तपाईँले बेस क्लेफ मजाले कण्ठ गर्नुभएपछि चाहिँ त्यो अल्टोको लागि तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। ल यही हो हाम्रो ट्रेबल क्लेफमा। अलिकति अब एक्सर्साइज जस्तै गरौँ, के के नोटको नाम हामी एउटा ट्राई गरौँ एक्सर्साइज जस्तो सानो। म यत्तिकै ह्यापाजार्डली ऱ्यान्डमली केही नोटहरू लेख्छु अनि हामी त्यो नोटलाई भन्न ट्राई गरौँ। पाँचवटा लाइन हुने भयो यो हाम्रो जी क्लेफ, ट्रिबल क्लेफ। यो के होला अब यो हेरौँ है, एभ्री गुड बोय डज। अब यो नोटको नाम चाहिँ डी रहेछ, ऱ्यान्डमली म चुज गर्छु। त्यसै गरी यो चाहिँ स्पेसमा छ, सेकेन्ड स्पेसमा तपाईँले कन्ट्रोल गर्न लगाए एफ ए, यो चाहिँ ए भयो यसरी। अनि फेरि यता लाइनमा आयो भने यो चाहिँ के हो, जी नै भयो, every good boy does fine. अनि यो के हो, फर्स्ट लाइन फर्स्ट स्पेसमा यो त एफ। यसरी तपाईँहरूले सुरुमा नोट कन्ठ गर्नुहोस्। त्यो पछिको बादमा चाहिँ यो नोटहरूले चाहिँ गिटार, पियानो अरूको बाजामा चाहिँ यो एफ बजाउँदाखेरि चाहिँ कहाँ बजाउने भन्ने कुरा चाहिँ हामी तपाईँलाई अर्को लेसनमा तपाईँलाई सिकाउनेछौँ। अहिलेको लागि चाहिँ तपाईँले यहाँको नोट कन्ठ गर्नेछौँ हामी। त्योपछि चाहिँ पियानो र गिटारमा कता कता नोट पर्छ त्यो गरेर यो बजाउँदाखेरि चाहिँ गिटारको यहाँ बजाउनु पर्छ र यो एफ चाहिँ पियानोको यहाँ बजाउनु पर्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई अर्को लेसनमा हामी तपाईँलाई सिकाउनेछौँ। अनि जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा यो लेजर लाइन भन्ने छ। लेजर लाइन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन तपाईँले सोच्नु होला नोट त यति मात्र हो त, म्युजिकमा त कति धेरै नोट हुन्छ भनेर तपाईँले लागिरहनु भएको छ भने माथि माथिको नोटको नाम कसरी चाहिँ स्टाफमा रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि जस्तै यो every good boy does fine भयो, यो नोटहरूको नाम इजिबिडिई भयो, एफ भयो। अब एफ पछि तपाईँले माथि गयो भने यो जी हुन्छ, जी पछि त ए आउँछ हाम्रो। अब एलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि एक्स्ट्रा लाइन हामीले सानो सानो यसरी थप्छौँ, जी पछि ए, अनि त्यसै गरी ए पछि यो जी भयो, ए भयो, ए पछि बी, अब बी पछि अझै दुईवटा लाइन भयो यसरी, यो चाहिँ सी भयो। किन भन्दाखेरि F G A B C, यदि यहाँ लाइनमा परे भए एफ हुन्थ्यो, एफ पछि स्पेसमा जी, लाइनमा ए, स्पेसमा बी, अनि लाइनमा फेरि सी। यसरी जुन एक्स्ट्रा लाइनहरू हामीले सप्लिमेन्टरी लाइन भनौँ, यसरी स्टाफको माथि अथवा तल पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै यो नोट हाम्रो ई भयो, एभ्री गुड बोयको ई, अनि ई भन्दा मुनि यो डी भयो, डी भन्दा पनि मुनि हाम्रो के हुन्छ सी, यो नोट चाहिँ सी भयो। यो सी भइसकेपछि सी भन्दा मुनि अझै बी भयो, यो बी भन्दा पनि मुनि अझै यो के भयो ए। यसरी दुईवटा लाइन थपेको छ। यस्तो एक्स्ट्रा लाइनहरूलाई चाहिँ हामीले के भन्छौँ, लेजर लाइन भन्छौँ। Ledger line, ledger line are those line which are use above and below the staff, supplementary line which are use above or below the staff. स्टाफभन्दा माथि अथवा तल युज गर्ने सानो सानो लाइनहरूलाई नै हामी लेजर भन्छौँ। अनि लेजर लाइनलाई चाहिँ हामीले जति तपाईँको इन्स्ट्रुमेन्ट वाइज अब कति माथिसम्म जाने त्यही अनुसार हामीले यो लेजर लाइनलाई युज गर्नुपर्ने हुन्छ। ओके, we have done. अब हामी बेस क्लेफतर्फ जाऊँ। तपाईँहरूले एकदम गाह्रो लागेको नबुझेको कुनै छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। अब हामी बेस क्लेफतर्फ जानेछौँ। बेस क्लेफ पाँचवटा लाइन, अनि बेस क्लेफ भनेको फोर्थ लाइनमा तपाईँले यो जी एफ क्लेफलाई प्रयोग गर्नुभयो भने त्यो चाहिँ त्यसको नाम चाहिँ बेस क्लेफ हुन्छ। अब यतातिर प्रयोग पनि हामीले भनिसकेका छौँ तपाईँहरूलाई, नाम के के हुन्छ, ब्यारिटोन, त्योपछि टेनरहरू तपाईँहरूलाई हामीले भनिसकेका छौँ। तपाईँले अगाडिको लेसनमा चाहिँ त्यो कुराहरू चाहिँ हेर्नुहोला। अब हेर्नुहोस् है, योमा युज भयो भने एफ हुने भयो यो लाइनमा, किनकि यसको यो इम्पोर्टेन्ट पार्ट यो दुईवटा डल्लोबाट जुन पास भएर जान्छ त्यसलाई हामीले एफ यो क्लेफले एफ बनाउने काम गर्छ। अब एफभन्दा माथि यो जी हुने भयो, जीभन्दा माथि ए, यसरी। अब एफभन्दा मुनि ई हुने भयो, यो ईभन्दा मुनि डी, डीभन्दा मुनि सी, सीभन्दा मुनि बी, यसरी चाहिँ घट्दै बढ्दै जान्छ। अब त्यसै गरी हामी पनि यो बेस क्लेफको पनि लाइनमा के पर्छ र स्पेसमा के पर्छ, कुन कुन नोट पर्छ भनेर हामी स्पेस र लाइनलाई मात्रै हामी गर्नेछौँ। अनि त्यो गर्दैपछि चाहिँ तपाईँहरूलाई अझै बुझ्न सजिलो हुन्छ। अब लाइनमा मात्रै के के बेस क्लेफको लाइनमा पर्ने नोटहरू, लाइन्समा चाहिँ के पर्छ, यो एफ हुने भयो, एफभन्दा माथि जी, जीभन्दा माथि ए, एक एक लेटर चाहिँ तपाईँले छोड्नुपर्ने हुन्छ। यो एफभन्दा मुनि ई भयो, ईभन्दा मुनि डी, यो थर्ड लाइनमा डी हुने भयो यो नोट, डीभन्दा मुनि सी, सीभन्दा मुनि बी, यो चाहिँ हाम्रो हुने भयो बी, बीभन्दा मुनि ए, एभन्दा मुनि जी, जिबिडिएफए। अब यसलाई पनि एउटा फर्मुला जस्तो बनाऊँ हामी, यो बढी युज गर्छ, यो अरूले बनाएको हो। गुड, जीबाट गुड, बीबाट boy, good boy does fine always. अघिको जस्तो, अघिको चाहिँ every good boy does fine थियो हाम्रो यो ट्रेबल क्लेफमा चाहिँ। अहिले हाम्रो बेस क्लेफमा चाहिँ के भयो, good boy does fine always, राम्रो केटाहरूले चाहिँ सधैँ राम्रै गर्छ भन्ने कुरा। अनि यहाँ चाहिँ सबै केटाहरूले राम्रै गर्छ भन्ने कुरा, एभ्री प्रत्येक राम्रो केटाहरूले राम्रै गर्छ भन्ने, यहाँ चाहिँ गुड बोयले चाहिँ राम्रो गर्छ भन्ने सधैँ भन्ने, good boy does fine always. यो तपाईँले याद गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुनेछ। यो चाहिँ लाइनमा पर्ने। त्यसै गरी स्पेसको हेरौँ, good boy does fine always, स्पेसमा चाहिँ के के हुने रहेछ, स्पेसमा चाहिँ अब 1 2 3 4 5 वटा लाइन भयो।
यो जी भयो, यो ए भयो, यो सी, यो ई, जी, एसिइजी। फर्स्ट स्पेसमा ए, सेकेन्ड स्पेसमा सी, थर्ड स्पेसमा ई अनि फोर्थ स्पेसमा हाम्रो जी। अब तपाईँले एउटा यसलाई पनि फर्मुला बनाऊँ। एबाट अल, सीबाट काउ, ईबाट अल काउ it's grass भनौँ न, सबै गाईहरूले घाँसै खान्छन् भन्ने कुरा। All cow eats grass, all cow eat grass भन्ने चाहिँ यो रहेको छ। यो दुईटालाई तपाईँले याद गर्नुभयो भने चाहिँ अझै नोटको नामहरू सजिलो हुन्छ। जस्तै इक्जाम्पल हेरौँ हामी। अब तपाईँलाई यो थाहा गर्नुपर्ने के हो भने गुड बोय डज फाइन भनेपछि यो चाहिँ के रहेछ या, त्यसपछि यो स्पेसमा के हो अल काउ, यो चाहिँ के रहेछ सी। यसरी चाहिँ तपाईँले नोटको नाम कण्ठ गर्नको लागि यो टेक्निकहरूलाई तपाईँले युज गर्न सक्नुहुन्छ। बेस ट्रिबल क्लेफ र बेस क्लेफको चाहिँ यही हो आइडिया। अनि तपाईँले ट्रिबल क्लेफ र बेस क्लेफलाई सँगै युज गर्नुभयो भने त्यसलाई चाहिँ हामी ग्रान्ड स्टाफ भन्छौँ, त्यसको नाम चाहिँ। अनि ग्रान्ड स्टाफ चाहिँ प्रायः गरी पियानो अर्गानहरूको लागि चाहिँ प्रयोग गरिन्छ। जस्तै मेरो मार्करको अलिकति इङ्कको समस्या देखिरहेको छ। जस्तै we have here treble clef, अनि त्यो पछि यहाँ मुनि चाहिँ हाम्रो रहेको छ यो बेस क्लेफ। अब तपाईँले यो दुईटालाई यसरी कनेक्ट, यसरी तपाईँले चाहिँ कनेक्ट गर्नुभयो भने यसलाई चाहिँ भन्छौँ हामी ग्रान्ड स्टाफ, एसटिएभी लेखिनुहुन्छ, एसटिएएफएफ। यो चाहिँ बिआरई ब्रुस भन्छ यसलाई चाहिँ। एउटा कर्भ लाइन जुन तपाईँले देख्नुभएको छ यो यस्तो खालको। अनि जुन तपाईँले यो देख्नुभएको छ यो लाइन, यस्तो लाइनलाई चाहिँ तपाईँले चाहिँ यसले चाहिँ के बताइरहेको हुन्छ, यो दुइटा चाहिँ सँगै एउटै बजाउनु पर्छ, यो दुइटाको म्युजिक चाहिँ सँगै बजाउने, प्लेइङ चाहिँ सँगै बजाउने हो भनेर तपाईँले यो लाइनले चाहिँ हामीलाई बताइरहेको छ। अनि यो लाइनले कनेक्ट गर्ने काम गर्छ। पियानोको म्युजिक चाहिँ यो ग्रान्ड स्टाफमा चाहिँ लेखिन्छ। अब प्रायः गरी चाहिँ यो तल पार्ट चाहिँ लेफ्ट ह्यान्डले पियानोको बेस पार्ट खेलाउनुलाई, अनि यो माथिको चाहिँ राइट ह्यान्डले बजाउने प्रायः चलन छ। यो ग्रान्ड स्टाफ ट्रेबल र बेस क्लेफलाई सँगै प्रयोग गर्नुभयो भने त्यसलाई चाहिँ हामी ग्रान्ड स्टाफ भन्छौँ। सजिलो छ। ओके, अब हामीसँग कति समय छ, म अलिकति समय हेर्छु सुरुमा, अनि त्योपछि हामी अर्को यो पिच नोटेसनको नाम हामीले पढ्नुपर्ने हुन्छ। ओके, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कण्ठ गरेर भन्दा पनि तपाईँले इन्स्ट्रुमेन्टमा युज गर्नुभयो भने चाहिँ तपाईँले सजिलो हुन्छ। जस्तो गिटारको लागि हामी गिटार र पियानोको लागि यो नोट कता कता पर्छ भनेर हामी तपाईँलाई अर्को लेसनमा हामी भन्नेछौँ। अहिले चाहिँ मैले तपाईँलाई बताएको थियो कि अघि भर्खर मैले के भनेको थिएँ भन्दाखेरि यो जुन ट्रिबल क्लेफ यो हो, यो चाहिँ G4 यस्तो पिचको नामलाई चाहिँ हामी आज पिचको नाम हामी पढ्नेछौँ। पिचकोलाई कसरी नोटेट गर्ने र त्यसलाई चाहिँ हामीले कसरी युज गर्ने त्यो कुरा हामी सिकौँ। त्योभन्दा अगाडि हामीले पिच भर्सेस पिच क्लास यो शब्द जान्न पर्ने हुन्छ तपाईँले। Pitch versus pitch class, pitch class भनेको के हो र पिच भनेको दुईटाको डिफ्रेन्स धेरैजना चाहिँ यो एकदम अल्मलिरहेको हुन्छ। जस्तै हामीसँग नोटहरू छ, ए पछि ए सार्प, ए सार्प पछि बी, बी पछि सी, सी पछि सी सार्प, सी सार्प पछि डी, डी पछि हुँदा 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 अब यो फेरि जी, फेरि त्यो पछि जी सार्प, त्यो पछि ए, यसरी दोहोरिँदै दोहोरिँदै यो जान्छ। अब यता हेर्नुहोस् त तपाईँले, हामीले भनेको थियो कि तपाईँलाई जीदेखि यो जी सार्पको 12वटा स्टेपको ड्युरेसन, यो इन्टरभल भनौँ न, 12वटा स्टेपको डिस्टेन्स, 12वटा हाफ स्टेपको डिस्टेन्सलाई चाहिँ हामीले 1 अक्टेभ भन्छौँ हामी भनेर हामीले भनेको थियो। जस्तै मैले तपाईँलाई फर इक्जाम्पल ए नोट बजाउनुहोस् भन्यो भने चाहिँ अब गिटारमा कस्तो हुन्छ भन्दाखेरि गिटारमा धेरै एहरू हुन्छ, जस्तै पियानोमा पनि त्यो भइहाल्छ, पियानोमा पनि भइहाल्छ। जस्तै यो फर्स्ट स्ट्रिङ भयो, त्यो थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटबोर्डमा, सेकेन्ड फ्रेटमा युज भएको यो नोट पनि ए हो, अनि यता पनि ए हुन्छ, यो पनि ए, यताको पनि ए हो, अनि यो ओपन ए, यो पनि ए हो, यो पनि ए, अनि यो पनि ए। अब यहाँनिर 5-6 वटा यतातिर नि, यता नि धेरै ठाउँमा, अब यहाँ नि ए भइहाल्यो, धेरै ठाउँमा चाहिँ ए भन्ने नोट हुन्छ। अब तपाईँलाई लागिरह होला यो ए लेख्दाखेरि हामीले कुन ए बजाउने त भन्दाखेरि यो चाहिँ जुन ए बजाउँदा पनि हुन्छ। यसरी 4-5 वटा ए योहरूलाई चाहिँ एउटै वर्डले लेख्यो भने त्यसलाई चाहिँ हामीले पिच क्लास भन्छौँ। पिच क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि यताको ए यो एउटा अक्टेभमा छ, अनि यताको ए अघि मैले गिटारमा तपाईँहरूलाई बताएको थिएँ कि यो ए भयो हाम्रो, यता पनि ए छ, तर यो चाहिँ अलि अर्कै अक्टेभको ए हो, यो अर्कै अक्टेभमा पऱ्यो, फेरि यहाँ नि ए छ, त्यसपछि यो पनि ए नोट हो, यो चाहिँ अर्कै अक्टेभको ए हो। यसरी सबै अक्टेभको एलाई चाहिँ ग्रुपमा अब एउटा मात्रै लेख्नु पऱ्यो भने चाहिँ हामीले त्यस्तो नोटेसनलाई चाहिँ, त्यस्तो खालकोलाई चाहिँ हामीले पिच क्लास भन्छौँ। पिच क्लासमा चाहिँ त्यही भएर तपाईँको के हुन्छ, यसले चाहिँ अल इट्स अक्टेभ्स, अक्टेभहरूको सबैलाई चाहिँ रिप्रेजेन्ट गर्छ। जस्तै ए भनेपछि यो ए यहाँको यो अक्टेभको पनि हुनसक्छ, अर्को अक्टेभको पनि हुनसक्छ। अब यहाँ त एदेखि तपाईँले गर्दै जानुभयो भने प्रायः गरी अक्टेभको नाम चाहिँ अहिले हामी अक्टेभको नाम पढ्नेछौँ, प्रायः गरी सीदेखि सुरु हुन्छ, सीदेखि बीसम्म एउटा अक्टेभ, त्यसपछि यो अर्को सीदेखि बीसम्म अर्को अक्टेभ, अर्को सीदेखि फेरि बीसम्म अर्को अक्टेभ, यो माथि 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 हुँदै जान्छ। यसरी चाहिँ हुन्छ। अनि यो एले चाहिँ अब यताको ए पनि भयो, यहाँको ए पनि भयो, अब जहाँको ए पनि हुनसक्छ। एज अ होल कलेक्सनलाई नै यसले एउटाले चाहिँ रिप्रेजेन्ट गर्छ। यो चाहिँ सेट जस्तै भनौँ न, त्यसरी चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ। तर पिच भनेको चाहिँ सिङ्गल साउन्ड, जस्तै यसको नाम मात्रै भन्यो भने चाहिँ के हुन्छ, यो चाहिँ पिच हुन्छ। जस्तै यसको नाम, यो सिङ्गल नोट छ नि, यसको नाम तपाईँले ए भन्दा पनि तपाईँले चाहिँ A3 भन्नुभयो भने चाहिँ यो चाहिँ A3 भनेको चाहिँ पिच भयो। अब ए मात्रै भन्यो भने चाहिँ त्यसलाई चाहिँ पिच क्लास भन्छ। पिच क्लासमा चाहिँ सबै नोटहरू पर्छ। जस्तै यो चाहिँ यसरी यो सी भयो। अब सी मात्रै यो चाहिँ पिच क्लास, धेरैवटा सीलाई चाहिँ एउटै वर्डले रिप्रेजेन्ट गर्ने त्यो पिच क्लास हो। तर यसकै फ्रिक्वेन्सी मात्रै भने यो जस्तै के हो, यो C4, यो C4 भन्नु भयो भने चाहिँ तपाईँ एउटा मात्रै हुन्छ। गिटारमा चाहिँ दुईवटा हुन्छ यस्तो गरेर, तर पियानोमा चाहिँ एउटा मात्रै हुन्छ। यो चाहिँ C4। यसरी पछाडि चाहिँ तपाईँको 4 5 1 2 भनेर त्यो चाहिँ अक्टेभ हो। त्यसरी अक्टेभको नाम पनि आउँछ भने त्यसलाई चाहिँ पिच भन्नुपर्छ हामीले। अनि मैले यो कुरा किन ल्याउँदैछु भन्दाखेरि हाम्रो स्टाफले रिप्रेजेन्ट गर्ने चाहिँ पिच हो, पिच क्लासेस होइन। अनि मैले तपाईँलाई अघि भनेको कुरा के हो भन्दाखेरि मैले लेख्ने बेलामा चाहिँ यहाँ पिच क्लास लेखिरहेको थिएँ, तर वास्तवमा चाहिँ पिच हो। मैले तपाईँलाई यो पिचको क्लास चाहिँ नपढाएको भएर मात्रै मैले त्यो शब्द युज गरेँ। जस्तै मैले अघि के भनिरहेको थिएँ, यो चाहिँ जी हो भनिरहेको थिएँ, त्यो चाहिँ गलत हो कि वास्तवमा यो चाहिँ पुरै इन्कम्प्लिट भनौँ, गलत भन्दा पनि इन्कम्प्लिट। यो चाहिँ G4 चाहिँ हो। जी भनेपछि अब जुन जी पनि हुनसक्छ, यता पनि जी हुन्छ, त्यसपछि हामीले यता माथि गएर यो यताको पनि जी हुनसक्छ, अथवा यहाँ तपाईँले मुनितिर पनि तपाईँको जी हुन्छ। अब जता धेरै जीहरू हुन्छ, यो जी मात्रै लेख्यो भने चाहिँ कताको जी एउटा स्पेसिफिक छैन, जनरल हो। तर 4 भनेर तपाईँले अक्टेभको नाम यसरी लेख्नुभयो भने चाहिँ यो चाहिँ G4 हुन्छ। ट्रिबल क्लेफले चाहिँ के गर्छ भन्दाखेरि जुन लाइन पास भएर जान्छ त्यसलाई चाहिँ G4 बनाउँछ, अथवा मिडल जी भनौँ। G4 भनेको चाहिँ C4, middle C भन्दा माथिको नोट, मिडल सी, C4लाई चाहिँ हामीले मिडल सी भन्छौँ। मिडल सी, यो C4को नाम चाहिँ मिडल सी, अनि G4 भनेको चाहिँ C4 भन्दा माथिको नोट G4। यसरी चाहिँ काम हुन्छ। अब चाहिँ यो G4 त्योपछि यता अब तपाईँले अब तल तल आफै नाम गर्न सक्नुहुन्छ। जस्तै जी क्लेफले हाम्रो G4 बनाउनु भयो। अब एफ क्लेफले चाहिँ F3 बनाउँछ, भनेको अघि यो अर्कै G4 अर्कै अक्टेभमा पर्ने भयो, अनि F3 अर्कै अक्टेभमा चाहिँ पर्छ। यसरी चाहिँ छुट्टै छुट्टै रिप्रेजेन्ट गर्छ। अब तपाईँले सी क्लेफले चाहिँ के गर्छ, वास्तवमा चाहिँ C4 बनाउने काम गर्छ। अब चाहिँ तपाईँहरूले यो याद गर्नुहोस्, जी क्लेफले G4 बनाउने काम गर्छ अनि एफ क्लेफले F3 बनाउने काम गर्छ। यो चाहिँ पिचको नाम है, F3। F मात्रै भन्यो भने चाहिँ पिच क्लास। अब यसमा धेरै F1, F2, F0 जति पनि पर्न सक्छ, त्यसरी काम हुन्छ। अब हामी सँगै यो पिचलाई चाहिँ नेमिङ गर्ने, कसरी यसलाई नाम दिने त्यो हेरौँ, अनि त्यो पछि हामी आज क्लासलाई अन्त्य गर्नेछौँ। नबुझ्यो भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। अब हामी चाहिँ यो पिच नोटेसन पढौँ, कसरी पिचलाई नाम दिने। दुईवटा सिस्टम छ हामीसँग, एउटा चाहिँ साइन्टिफिक पिच नोटेसन भन्छ यसलाई, यसको नाम चाहिँ धेरै छ, इन्टरनेसनल पिच नोटेसन भन्ने नै हुन्छ, तपाईँले इन्टरनेसनल पिच नोटेसन भन्नुभयो भने चाहिँ। अर्को चाहिँ छ हाम्रो Helmholtz pitch notation, HELM Helm HOLTZ Helmholtz pitch notation भन्ने दुईवटा तरिकाले तपाईँले पिचलाई चाहिँ नोट गर्न सक्नुहुन्छ। सुरुको यो पनि बढी युज हुन्छ, यो पनि दुइटै चाहिँ एकदम बढी युज हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा अघि भनिहालेँ नम्बर युज हुन्छ अक्टेभलाई रिप्रेजेन्ट गर्नको लागि। यसमा चाहिँ अब कस्तो भन्दाखेरि यो कमा जस्तै भनौँ न, यस्तो साइन ड्यासको साइन युज हुन्छ, अथवा आई यस्तो सानो सानो आई, यसरी चाहिँ यो चाहिँ सुपर स्क्रिप्ट र सब स्क्रिप्टमा चाहिँ यसरी युज गर्छौँ हामीले। साइन्टिफिकमा चाहिँ नम्बर युज गर्छौँ यो नोटको नाम पछाडि, त्यसरी लेटरको पछाडि त्यसरी युज गर्छौँ। सुरुमा के हेरौँ भन्दाखेरि म सर्ट फर्ममा लेखिदिन्छु। साइन्टिफिक पिच नोटेसनलाई चाहिँ SPN लेख्छु अनि हेल्मोथलाई चाहिँ HN मात्रै लेख्छु। अलिकति यहाँ स्पेस खाने भएको कारणले गर्दाखेरि मैले त्यस्तो गरिरहेको छु। Scientific pitch, this is scientific pitch notation. त्यसपछि यो पछि हेल्मोथ पिच नोटेसन, त्यो पछि चाहिँ हामी गर्नेछौँ अक्टेभको नाम, अक्टेभको नेम। सुरु चाहिँ केबाट गरौँ भन्दाखेरि हामी C0देखि B0, यो चाहिँ स्टाफमा चाहिँ अलि मुनि मुनि पर्छ। कता पर्छ भन्दाखेरि यो लाइन जस्तै अहिले पछि पनि म देखाउँछु। एफ क्लेफ प्रयोग गरेर तपाईँले 8वटा प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो 1 2 3 4 5 6 7 8वटा प्रयोग गरेर यताको यो नोट, यो चाहिँ C0 एकदम सबभन्दा लोएस्ट। यसको फ्रिक्वेन्सी चाहिँ लगभग 16 हर्जको, अब 16.5352 हर्जको हुन्छ। हाम्रो कानले त सुन्न त सुन्दैन, तर एउटा नेमिङको लागि मात्रै हामीले अहिले प्रयोग गरिरहेका छौँ। यसरी स्पेसमा प्रयोग हुन्छ। यो प्रयोग भएपछि जस्तै सी भयो, ई भयो, जी भयो, C C E G B, त्यसरी बी हुन्छ, डी भयो, त्योपछि चाहिँ यो एफ हुने भयो, त्यसरी यो एफ पछि के हुन्छ ए सी ई, त्यसरी चाहिँ युज हुन्छ। त्यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो सी भयो, त्यसरी अहिले म तपाईँहरूलाई छुट्टै देखाउनेछु। B0 C0देखि B0 यो साइन्टिफिक पिच नोटेसन चाहिँ यसरी लेख्छ। अनि हेल्मोथमा चाहिँ तपाईँले यो क्यापिटल सी युज गरेर यसरी दुईवटा यो रोमल खालको यो सब स्क्रिप्टमा तल लेखिरहेको छु, सी डबल I भनौँ न, देखि यो आइआई बिआइआई यसरी लेखे नै हुन्छ तपाईँले। अर्को भनेको तपाईँले C2 B2 यसरी तल लेख्न नि पाए तपाईँले। अर्को भनेको CCC BBP यसरी तपाईँले जसरी युज गर्दा पनि हुन्छ। हेल्मोथको चाहिँ अलिकति भेरिएसन छ। यस्तो खालको CCC BBB यसरी युज गर्न पनि तपाईँले सक्नुहुन्छ, जसरी युज गर्दा पनि भयो तपाईँहरूलाई। त्यसै गरी यो अक्टेभको C0देखि B0को अक्टेभलाई चाहिँ तपाईँले सब कन्ट्रा अक्टेभ, यसलाई चाहिँ हामी भन्छौँ सब कन्ट्रा अक्टेभ भन्छौँ यसको नाम। अब यसमा कुन कुन नोट हुने भयो? C0 हुने भयो, सी पछि हाम्रो सी स्याप जेरो, त्योपछि सी स्याप जेरो पछि अब D0, त्योपछि डी सार्प जेरो, त्योपछि E0। अब यहाँसम्म कतिसम्म पुग्ने भयो? B0सम्मको नोटहरू सबै यही सब कन्ट्रा अक्टेभभित्र नै पर्ने हुन्छ। अब यसको रेन्ज चाहिँ तपाईँले नोटेसनमा देखायो भने कस्तो हुन्छ भन्दाखेरि अब म अब ट्राई गर्नेछु यो देखाउनको लागि। 1 2 3 4 5, पाँचवटा भयो। हामी यो बेस क्लेफ युज गर्छौँ। अनि बेस क्लेफको नि तपाईँले तल तल चाहिँ लाइन युज गर्नुपर्ने हुन्छ। अब म सुरुमा चाहिँ बी भन्ने नोट युज गर्छु। 1 2 3 4 5वटा, 1 2 3 4 5 6 भनेपछि यो यताको जुन यो नोट छ यो चाहिँ के हो हाम्रो बी जेरो। अब तपाईँ कसरी थाहा पाउनुहोस् भन्दाखेरि अघि मैले भनिहालेँ सुरुको लाइन अघि नै एफ भयो, एफभन्दा मुनि के हुन्छ हाम्रो, त्यसरी याद गर्नु भयो नि, अथवा good bye does fine always भयो नि, यो जी हुने भयो, जीभन्दा यो जी हुने भयो, जीभन्दा मुनि के हुने भयो एफ हुने भयो, यो ई हुने भयो, यो डी हुने भयो, यो सी हुने भयो, यो बी हुने भयो, यो पछि बी पछि यो बीभन्दा मुनि ए हुने भयो, एभन्दा मुनि जी, जीभन्दा मुनि एफ, एफभन्दा मुनि हाम्रो ई हुने भयो, ईभन्दा मुनि डी हुने भयो, डीभन्दा मुनि सी, सीभन्दा मुनि हाम्रो बी। यसरी हाइएस्ट चाहिँ बी जेरो यो। अब तपाईँले कहाँबाट सुरु गर्नु पऱ्यो, सी जिरोबाट। सी जिरोको लागि अझै धेरै लेजर लाइन चाहिन्छ हामीलाई। 1 2 3 4 5 6वटा लेजर लाइन युज गरिरहेको छौँ। अब यहाँ हामी लगभग 8वटा जस्तो युज गरौँ। 1 2 3 4 5 6 7 8। अब 1 2 3 4 5मा हाम्रो के परेको छ बी जेरो। अब यो भन्दा माथि मुनि चाहिँ के हुन्छ हाम्रो बी भन्दा मुनि ए जेरो, ए भन्दा मुनि जी जेरो, जी भन्दा मुनि हाम्रो एफ, एफ जेरो, एफ भन्दा मुनि ई जेरो, ई भन्दा मुनि डी जेरो, डी भन्दा मुनि हाम्रो के हुन्छ सी जेरो। यसरी चाहिँ हाम्रो युज हुने काम हुन्छ ट्याक्क गरेर, सजिलो छ। बी जेरो ई जेरो, यो चाहिँ बी भयो। अझै तपाईँलाई कन्फ्युज भयो भने बी भयो, म यस्तो गरेर अझै बुझाउने ट्राई गर्छु नोटहरू लेखेर नै लेजर लाइनको। यो चाहिँ हाम्रो कतिको लाइनमा भन्दाखेरि 1 2 3 4 5 6 लाइनमा 1 2 3 4 5, यो 5 मात्र भएपछि यो 6 भयो। 1 2 3 4 5 6, 6 लाइनमा चाहिँ बी जेरो हुने भयो। अब योभन्दा यता बी जेरोभन्दा मुनि हाम्रो के हुने भयो ए जेरो, ए जेरोभन्दा मुनि जी जेरो, जी जेरोभन्दा मुनि कति हुने भयो एफ जेरो, एफ जेरोभन्दा मुनि ई जेरो, ई जेरोभन्दा मुनि डी जेरो, डी जेरोभन्दा मुनि सी जेरो। यसरी चाहिँ सी जेरोदेखि बी जेरोसम्म चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब कतिवटा लाइन हुनुभयो यहाँ, यो 6 भयो, यो 6 7 8 9, 9वटा लाइन तपाईँहरूले प्रयोग गर्नु पर्यो सी जेरो रिप्रेजेन्ट गर्नको लागि। अर्को चाहिँ म तपाईँलाई डाइरेक्ट लेखिदिन्छु, आफै पनि तपाईँले गर्न सक्नुहुन्छ यस्तो गरेर 1 2 3 4 5 6 7 8 9, यो सी जेरो, सी जेरो, त्यो D zero, E zero, F zero, G zero, A zero, B zero, त्यसरी 1 2 3 4 5, यसरी यो सी जेरोदेखि बी जेरो सम्मको लागि चाहिँ तपाईँले यसरी यो अक्टेभलाई सब कन्ट्रा अक्टेभ भन्छ यो अक्टेभलाई। अब हामी अर्को अक्टेभ हेरौँ। अब म यसरी भन्दा पनि तपाईँलाई डाइरेक्ट लेखिदिन्छु अनि तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी सी जेरोदेखि अब सी वान, सी वानदेखि बी वान अथवा यो क्यापिटल सी दुई एउटा मात्र आई, अब बिआई यसरी गर्नुभयो भने हुन्छ, अथवा सी वान तल सुपर स्क्रिप्टमा बी वान अथवा सी सी क्यापिटल दुईवटा बी बी क्यापिटल दुईवटा यसरी युज गर्नुभयो भने हुन्छ। यो अक्टेभको नाम चाहिँ के हो हाम्रो सब कन्ट्रा पछि कन्ट्रा अक्टेभ हुन्छ। यो अक्टेभको नाम चाहिँ कन्ट्रा अक्टेभ। यो चाहिँ प्राय पियानोमा हामीले खेल्न सक्छौँ कन्ट्रा अक्टेभलाई चाहिँ। कन्ट्रा अक्टेभ चाहिँ कस्तो हुने भने सी वानदेखि बी वान, यसलाई पनि देखाऊँ अब नोटेसनमा। यो माथिको चाहिँ मेटौँ। यो चाहिँ नामहरू हो, तपाईँहरूले नामहरू चाहिँ याद भयो भने चाहिँ राम्रो हुन्छ। अघि हाम्रो के भएको थियो भन्दाखेरि बी, यो बी जेरो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6वटा लाइनमा चाहिँ बी परेको थियो। बी यो B0 पछि चाहिँ के आउँछ? बी चाहिँ सबभन्दा हाइएस्ट नोट हो कि। जस्तै तपाईँले अब फेरि अब C0 ठुलो, D0 high कि B0 high भने नि अब देख्दा त बी पछि डी आउँछ, तर पनि के हुन्छ B0 चाहिँ हाई हुन्छ, यो सबभन्दा हाइएस्ट। किनकि म्युजिकमा चाहिँ सीबाट चाहिँ हामीले अक्टेभको नामलाई चाहिँ नेमिङ स्टार्ट हुन्छ। जस्तै सी भयो, बीभन्दा माथिको सी भने B0 भन्दा माथिको सी भनेको चाहिँ C1 आउँछ यसरी। C1 पछि C2, C1 पछि के अरे D1, त्यो हुँदा हुँदा B1 सम्मको पुग्छ क्या। यो अक्टेभको नाम चाहिँ कन्ट्रा अक्टेभ हो। तपाईँले हामीले अघि नै यो B0 लेखेको थियो। अब B0 पछि यता 1 2 3 4 5वटा लाइन र यहाँ युज गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ, बी पछि C1, C1 चाहिँ यसरी रिप्रेजेन्ट हुन्छ। C1देखि तपाईँले B1 सम्मको अब यहाँ हेर्नुहोस्, यो सी भयो, यो ई भयो, यो जी, सिइजी, जी पछि के आउँछ गुड बोय यहाँसम्म। यो चाहिँ के हो हाम्रो B1। तपाईँ ट्याक्कै युज गर्न सक्छ। बी पछि बोय डज फाइन भयो, जी यसरी गर्न सक्छ। यो चाहिँ B1। यहाँदेखि मैले चाहिँ यो साइन्टिफिक पिचमा लेखिरहेको छु C1 B1 भनेर, तपाईँले C double AC लेख्न पनि सक्छ। यो C1देखि B1को यो डिस्टेन्स यो सबै यहाँ पर्ने नोटहरू सबै यो अक्टेभलाई चाहिँ हामी भन्छौँ सब के अरे कन्ट्रा अक्टेभ। एकदम सजिलो छ। अथवा तपाईँले CC र BP यसरी हेल्मोथ पिच नोटेसनमा लेख्न सक्नुहुन्छ। यो भयो B1 सम्मको। अब हामी गरौँ अर्को अक्टेभ। लगभग हामी चाहिँ कति C8देखि B8 सम्म जान्छौँ, त्योभन्दा फ्रिक्वेन्सी बढेको चाहिँ युज गर्दैन म्युजिकमा। 1 2 3 4 5। अब म डाइरेक्ट त्यहाँ टेबल नबनाइकन युज, अघि नै हामीले हेऱ्यौँ कि यो चाहिँ के थियो हाम्रो बी थियो, त्यसपछि यो बी, यो बी कति थियो हाम्रो B1 थियो। अघि नै हामीले चाहिँ C0देखि B0 गऱ्यौँ, अब B1देखि गऱ्यौँ। अब B1 पछि यो सी, यो चाहिँ के हुने भने B1 पछि अब यहाँ बी पछि सी आउँछ, यो चाहिँ C1 हुन्छ हाम्रो। C1देखि कतिसम्मको, अब C1देखि B1सम्म। अब C1 भयो, E1 भयो, E1 पछि G1 good. अब अघि नै फर्मुला युज गर्नु, गुड बोय यहाँसम्म। यो चाहिँ के रहेछ हाम्रो B2, के अरे सरी C2देखि B2 हो, ठिक हो, C2देखि B2। अघि भनिहालेँ एफले यो F3 हुन्छ। अब किन भन्दाखेरि बी पछि हाम्रो सी, बी चाहिँ सबभन्दा लास्ट हो, त्योपछि C3 आउँछ, D3 आउने भयो, E3 आउने भयो, F3, ट्याक्कै म्याच हुन्छ त्यसरी। यो C2देखि हाम्रो यो B2को डिस्टेन्स, यो डिस्टेन्स, यो अक्टेभको नाम चाहिँ के हो, ग्रेट अक्टेभ। मलाई जहाँसम्म लाग्छ अलिक टाइम लामो भएको छ, एकछिन म टाइम हेर्छु। हाम्रो एकदम टाइम लामो भएको कारणले गर्दाखेरि हामी यो पिच नोटेसनको बारेमा चाहिँ अहिले चाहिँ हामी ग्रेट अक्टेभसम्म मात्रै गर्छौँ। अब यो C2 त्यसरी युज गर्नु भए पनि हुन्छ। अब ग्रेट अक्टेभ अर्को भनेको चाहिँ हेल्मोथ पिच नोटेसनमा चाहिँ क्यापिटल सी र क्यापिटल बी यसरी प्रयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले। आज हाम्रो लेसनलाई चाहिँ यति गरौँ, अनि अर्को हप्तामा चाहिँ हामी पिच नोटेसनलाई चाहिँ हामी कम्प्लिट गर्नेछौँ। Thank you.